तर अहिले जुन भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको सुरुवाती पन्नाहरू छ र क्लुजहरू छ, अनि यता क्याब पार्टी अतालिएको अवस्था छ, कहीँ न कहीँ 2025 2019 सालभन्दा अगाडि भएको करप्सन्सहरूमा क्याब पार्टीको नाइकेको हात हुन सक्छ। दिल्लीमा भइरहेको तपाईँको भिजिलेन्स रेड, हैदराबादमा भइरहेको, विशाखापट्टनममा भइरहेको अनि सिलिगुडीमा भइरहेको भिजिलेन्सले गरेको मे सेकेन्ड विकदेखि सुरु गरेको जो अहिले पनि जारी छ विभिन्न ठाउँहरूमा, भर्खरै मात्र पनि राज्य बाहिर 4-5 दिन अगाडि मात्र पनि राज्य बाहिर जो बादमा तपाईँलाई भिजिलेन्स डिपार्टमेन्टबाट आउनेछ पनि रेड भयो। र यो रेडहरू हुँदा क्याब पार्टी अतालियो। अतालिनुको पछाडि के रहस्य छ? के रहस्य छ? कतै क्याब पार्टीको टाउकीहरू आफै 2019मा इन्भल्भ भएको त छैन कतै यो भिजिलेन्स पार्टी भिजिलेन्सले गरिरहेको अहिले इन्भेस्टिगेसनहरूमा? यस कारणले गर्दा उनीहरूले आज भिजिलेन्सलाई तार्गेट गरिरहेको छ। क्याब पार्टीका केही साथीहरूले भिजिलेन्स डिपार्टमेन्टलाई नै तार्गेट गर्नुको पछाडि के कारण छ र भिजिलेन्स डिपार्टमेन्ट उहाँहरूको आँखाको कसिङ्गार हुनु र भिजिलेन्स डिपार्टमेन्टमा एउटा डिभिजनल इन्जिनियरको एउटा टेक्निकल यस्तो पोस्ट छ जो हामी आएर बनाएको होइन, अगाडिदेखि नै थियो, जहाँ टेक्निकल पर्सन रिटायर पर्सनले त्यहाँनिर एपोइन्टमेन्ट पाउने अनि भिजिलेन्स डिपार्टमेन्टमा केस इन्भेस्टिगेसन गर्ने, चार्जसिट गर्ने पुलिस अफसरहरू हुन्छन्। तर भिजिलेन्स केसेसहरू चाहिँ टेक्निकल कुराहरूको पनि भएको, इन्जिनियरिङ लाइनको पनि भएको कारणले गर्दा पुलिस त्यसको एक्सपर्ट्स होइन, पुलिसले त्यो छानबिन गर्न सक्दैन तपाईँको इन्जिनियरिङ कुराहरू, टेक्निकल कुराहरू। त्यस कारणले गर्दा अलरेडी एउटा डिभिजनल इन्जिनियरको पोस्ट थियो जहाँ तर एसडिएफ गभर्मेन्टले कहिले पनि त्यो पोस्टलाई फुलफिल गरेन, किनभने उहाँहरूले जेन्युन भिजिलेन्स केस कहिले पनि गरेन, पोलिटिकल केसेस मात्रै गर्यो। अनि पोलिटिकल केसेस गर्दा एक्सपर्ट चाहिँदैन, पोलिटिकल मोटिभेटेड पर्सनहरू मात्रै चाहिन्छ। त्यस कारणले गर्दा 2019सम्म एसडिएफ पार्टीले भिजिलेन्समा केवल पोलिटिकल मोटिभेटेड अफसर्सहरू मात्र राख्यो। तर हाम्रो सरकार आएपछि होइन, यसले त पोलिटिकल मोटिभेटेड होइन, तर यहाँ त एक्सपर्टिसहरू चाहिँदो रहेछ भनेर डिभिजनल इन्जिनियर पोस्टमा जो अलरेडी क्रिएटेड थियो तर भ्याकेन्ट थियो, हामीले एकजना डिभिजनल इन्जिनियर जो रिटायरको लागि रिजर्भ हो, हामीले एउटा रिटायर राख्यौँ त्यहाँ। त्यसको बादमा किन अचानक तपाईँको अपोजिसन पार्टीलाई भिजिलेन्स तार्गेट भयो त? यसको गम्भीर कुरा छ, गम्भीर कुरा छ। For the first time in the history of Sikkim, बितेको मे महिनाको सेकेन्ड अनि थर्ड विकमा, हेर्नुहोस् है, मे यही सालको 2025को मे महिनाको सेकेन्ड एन्ड थर्ड विकमा सिक्किमबाट जम्मा 28 जनाको पुलिस अफिसर्सहरू सपोर्टेड बाई टेक्निकल अनि इन्जिनियरिङ स्टाफ्स एक्सपर्ट्स सिक्किमदेखि बाहिर लगभग 5वटादेखि 6वटा लोकेसनमा भिजिलेन्स रेड भयो। हेर्नुहोस् है, भिजिलेन्स रेड भयो, फर्स्ट टाइम भएको। अनि त्यहाँ यो पोलिटिकल केसेस थिएन, एसकेएमको विरोध गर्यो, एसकेएमको सरकारको विरोध गर्यो, मन्त्रीलाई गाली गर्यो, मुख्यमन्त्रीलाई गाली गर्यो भनेर होइन। तर 2019 सालभन्दा अगाडि, हाम्रो गभर्मेन्ट आउनुभन्दा अगाडि जो सिक्किमको पावर प्रोजेक्टहरूमा घोटाला होइन, महा घोटाला भयो, त्यो केसेसहरूको जाँचमा, इन्भेस्टिगेसनमा राज्यदेखि बाहिरको इन्स्टिट्युसनहरूको, राज्यदेखि बाहिरको अफिसेसहरूको अथवा इन्डिभिजुअलहरूको पनि इन्भल्भमेन्ट थाहा पाएपछि सिक्किम पुलिसको भिजिलेन्स डिपार्टमेन्टले 28 जनाको एउटा ठुलो टोलीले सिक्किमको तब सिक्किमदेखि बाहिर दिल्ली, हैदराबाद, विशाखापट्टनम, सिलिगुडीमा रेड गर्यो। यो सिक्किमको हिस्ट्रीमा फर्स्ट टाइम भएको है। यो पोलिटिकल मोटिभेटेड केस होइन, यो चाहिँ तर जेन्युन करप्सनको जाँच गर्नको निम्ति सिक्किम सरकारले बोल्ड अनि कडा स्टेप लियो, जो चाहिँ सिक्किमेको फेभरमा हो, जो चाहिँ सिक्किमेको हितमा हो। अनि तपाईँलाई आज यो कुरा बुझ्नुपर्छ, जुन दिनदेखि भिजिलेन्सले गएर सिक्किम बाहिर यसरी रेड गर्नु थाल्यो करप्सनको केसेसमा, तब क्याब पार्टी अटालियो। यहाँनिर तपाईँको यता भिजिलेन्सलाई रेड हुनु राज्य बाहिर अनि यता क्याब पार्टी अतालिएर भिजिलेन्सलाई तार्गेट गर्नुमा काहीँ न काहीँ तालमेल छ, काहीँ न काहीँ। र हामीलाई आज डाउट छ, जो भोलिको दिनमा भिजिलेन्सले प्रुफ गरेर कोर्टमा पनि लानेछ, पक्का लानेछ, जनताले पनि बुझ्नुपर्ने छ। किनभने आज क्याब पार्टीको अध्यक्ष र जुन क्याब पार्टीको अध्यक्षको निर्देशनमा केही साथीहरू कराउनु हुँदैछ, कुरै नबुझे उहाँहरू बलिको बकरा हुँदैछ, बलिको बकरा हुँदैछ। र उहाँहरूको यो काण्डले गर्दा अनि यता भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको क्लु हेर्दा अब इन्भेस्टिगेसनको रिपोर्ट हामीले यहाँनिर पब्लिक डोमेनमा ल्याउने अधिकार, we are not authorise. त्यो समयमा कोर्टमा पुग्छ र कोर्टबाट तपाईँले पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, समयमा पाउँछै पाउँछ, पाउँछै पाउँछ। तर अहिले जुन भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको सुरुवाती पन्नाहरू छ र क्लुजहरू छ, अनि यता क्याब पार्टी अत्तालिएको अवस्था छ, कहीँ न कहीँ 2025 2019 सालभन्दा अगाडि भएको करप्सन्सहरूमा क्याब पार्टीको नाइकेको हात हुन सक्छ। दिल्लीमा भइरहेको तपाईँको भिजिलेन्स रेड, हैदराबादमा भइरहेको, विशाखापट्टनममा भइरहेको अनि सिलिगुडीमा भइरहेको भिजिलेन्सले गरेको मे सेकेन्ड विकदेखि सुरु गरेको जो अहिले पनि जारी छ विभिन्न ठाउँहरूमा, भर्खरै मात्र पनि राज्य बाहिर 4-5 दिन अगाडि मात्र पनि राज्य बाहिर जो बादमा तपाईँलाई भिजिलेन्स डिपार्टमेन्टबाट आउनेछ पनि रेड भयो। र यो रेडहरू हुँदा क्याब पार्टी अतालियो। अतालिनुको पछाडि के रहस्य छ? के रहस्य छ? कतै क्याब पार्टीको टाउकीहरू आफै 2019मा इन्भल्भ भएको त छैन कतै यो भिजिलेन्स पार्टी भिजिलेन्सले गरिरहेको अहिले इन्भेस्टिगेसनहरूमा? यस कारणले गर्दा उनीहरूले आज भिजिलेन्सलाई तार्गेट गरिरहेको छ। र आज एउटा पार्टीको नेताहरू यो भिजिलेन्सको इन्क्वायरीमा इन्भल्भ हुने कुरा थाहा पाएपछि के यसरी भिजिलेन्सलाई नै तार्गेट गर्नुपर्ने? यो एउटा कन्स्टिट्युसनल इन्स्टिट्युसन हो। भिजिलेन्स डिपार्टमेन्ट भनेको कन्स्टिट्युसनल इन्स्टिट्युसन हो, यो एउटा सेन्सिटिभ डिपार्टमेन्ट हो। र 17 तारिकको दिन लगभग दिउँसो 12:30तिर 12 जनाको टोली गएर जुन प्रकारले भिजिलेन्स डिपार्टमेन्टमा आतङ्क गर्ने अथवा त्यहाँ गएर उपद्रव गर्ने कोसिस गरे, त्यसको एफआइआरमा स्पष्ट रूपले लेखिएको छ, स्पष्ट रूपले लेखिएको छ। अनि भिजिलेन्स अफिसर्सहरू जसले करप्सनको केस राज्य बाहिरबाट पनि गएर बडो बोल्ड प्रकारले गरिरहेको छ, उनीहरूलाई धम्काउनु भनेको करिबन त्यहाँनिर 3 घन्टा जति काम गर्न दिइएन, उनीहरूले काम गर्नमा अवरोध गरे, ड्युटी डिस्चार्ज गर्नमा उनीहरूले अब्सटेकल क्रिएट गरे। यो उनीहरूको अराजकपन हो, यो उनीहरूको अनडेमोक्रेटिक एक्टिभिटिज हो। र यसको विरुद्धमा सदर थानामा भिजिलेन्स डिपार्टमेन्टले एफआइआर गरे। एकजना व्यक्तिको नाममा नामजद्द एन्ड अदर्स लगाएर नामजद्द एफआइआर गरियो। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा छ, एसकेएम पार्टी चाहिँ वास्तवमा कति न्यायसङ्गत रहेछ। एसकेएम पार्टीको अगाडि चाहिँ दुधको दुध पानीको पानी रहेछ, दिनको उज्यालो उज्यालो हो, रातको अन्ध्यारो अन्ध्यारो हो। एसकेएम पार्टीको शासन कसरी न्यायसङ्गत रूपले चल्दो रहेछ भन्ने कुराको प्रमाण 17 तारिकको बेलुकी सदर थानामा भएको छ है। किनभने सदर थानाले त्यो व्यक्तिलाई एरेस्ट गर्यो जुन व्यक्तिको नाम एफआइआरमा थियो, अनि इन्भेस्टिगेसन अनुसार जो व्यक्ति त्यो काण्डमा इन्भल्भ थियो उसलाई एरेस्ट गर्यो, उसलाई एरेस्ट गर्यो है। त्यसको बादमा क्याब पार्टीका साथीहरूकै भनाइ अनुसार के छ, उनीहरू हामीलाई पनि एरेस्ट गर भन्दै सदर थाना पुगे भन्ने छ उहाँहरूको। यदि सिक्किम पुलिस चाहिँ न्यायसङ्गत प्रकारले नचल्नु हो भने, सिक्किम पुलिस चाहिँ अन्याय प्रकारले र विपक्षलाई सताउने प्रकारले चल्ने हो भने उनीहरूलाई पनि ड्याङ्की एरेस्ट गर्दा भइहाल्थ्यो त। त्यो 11 जना होस् कि 12 जना होस् कि 30 जना होस्, उनीहरूलाई पनि ड्याङ्की ड्याङ एरेस्ट गरेर हाजतमा हाल्दा भइहाल्थ्यो त। तर उनीहरूलाई किन इन्भल्भ एरेस्ट गरेन? किनभने त्यो रातसम्म 17 तारिकको बेलुकीसम्म त्यहाँ गएर हामीलाई पनि एरेस्ट गर भन्नेहरू इन्भेस्टिगेसनमा उनीहरूको नाम आइहालेको थिएन, इन्भेस्टिगेसनमा उनीहरूको नाम आइहालेको थिएन। अनि उनीहरूको नाम नआइहालेको कारणले गर्दाखेरि सदर पुलिसले उनीहरूलाई एरेस्ट गरेन। किनभने सदर थानालाई, सिक्किम पुलिसलाई, गृहमन्त्री पनि हुनुहुन्छ मुख्यमन्त्री स्वयं, उहाँको कडा निर्देशन छ, दोषीलाई नछोड्नु तर निर्दोषलाई नछुनु। बुझ्नुभयो कुरा? दोषीलाई नछोड्नु, जस्तै हो भने पनि दोषीलाई नछोड्नु, तर विपक्षीकै पार्टीको हो भने पनि निर्दोषलाई फेरि नछुनु, ऊमाथि कारवाही नगर्नु, निर्दोषलाई सजाय नदिनु भन्ने मुख्यमन्त्री अथवा गृहमन्त्री पनि हुनुहुन्छ को पुलिसलाई आदेश छ। र मुख्यमन्त्री महोदय यसरी न्यायमा हिँड्ने मान्छे भएको कारणले गर्दाखेरि मलाई पनि पक्र, मलाई पनि पक्र भन्ने एक दुईजना क्याबको साथीहरूलाई पक्रेन। कारण यो, यसले यो घटनाले प्रमाण गरेको छ कि एसकेएम पार्टीको सरकार चाहिँ कतिसँग न्यायसङ्गत हिँड्दो रहेछ। ठिक तुलना गरौँ 2011-12मा, 2011-12मा नामथाङमा एउटा घटना घट्यो जहाँ म स्वयं पनि इन्भल्भ थिएँ। हामी एउटा मरौ घरबाट फर्किँदै गर्दा, बजारकै एउटा छेउको घरबाट फर्किँदै गर्दा नामथाङ बजारमा हामीमाथि एट्याक भयो, हामीमाथि एट्याक भयो। अनि हामी हतार हतार भागेर म अनि त्यसमा हामी 29 जनाको टोली, 29 जनाको टोलीले हामीले त्यहाँको नजिकको थाना हामीले रम्फूमा आएर एफआइआर गऱ्यौँ। सुन्नुहोस् है, रम्फूमा आएर एफआइआर गऱ्यौँ। हामीमाथि नामथाङमा त्यति बेला फल्ना फल्ना नामजद एफआइआर गर्यो, फल्ना फल्ना फल्नाले हामीलाई एट्याक गर्यो र हाम्रो गाडीहरू फुटाइदियो, हामीमाथि चोटपटक परेको छ भनेर म स्वयं पनि थिएँ त्यहाँ, म स्वयं पनि थिएँ। हामी साँझको समयमा हामी त्यो पनि आफ्नो ज्यान जोगाएर है, नामथाङबाट ज्यान जोगाएर हामी रम्फू थानामा पुग्यौँ। अनि रम्फू थानाले हामीलाई एकछिन अल्मलाउँदै राख्यो। अनि राख्योपछि अन्तमा एउटा बस लिएर उल्टा हामीलाई एरेस्ट गरेर त्यही रात हामीलाई नाम्चीको बुमटार जेलमा पुऱ्यायो। हेर्नुहोस् है, हामी एफआइआर गर्नु गएको थियौँ त्यो साँझ, तर हामीलाई नै एरेस्ट गरेर हामीलाई बुमटार पुऱ्यायो। अनि हामी 2 दिन बुमटार बस्यौँ अनि कोर्टबाट बेल पाएर आयौँ। र एसडिएफको सरकार के थियो? एफआइआर गर्नु जानेलाई उल्टा जेल हाल्ने थियो। तर आज हाम्रो सरकार के छ? एरेस्ट गर गर भन्दा पनि हामी एरेस्ट गर्दैन। किन? किनभने उसको इन्भेस्टिगेसनमा नाम आइहालेको छैन। आयो भने यस ऊ पनि इन्भल्भ छ भने भोलिको दिनमा गर्छ, हतार छैन। हतार गरेर निर्दोषलाई पनि यहाँ सजाइदिनु हामीलाई छैन। उसको नाम भोलि इन्भेस्टिगेसनमा आयो भने नो, ऊ भागेर पनि बाँच्दैन, एरेस्ट हुन्छ। र 17 तारिक बेलुकीको घटनाले आज सिक्किमे जनता अगाडि एसकेएम सरकार अनि पुलिस डिपार्टमेन्ट चाहिँ कति साह्रो न्यायसङ्गत प्रकारले चल्दो रहेछ भन्ने कुरालाई प्रष्ट गरिदिएको छ। म यो तपाईँहरू समक्ष यहाँ राख्न चाहन्छु।